हाम्रो संघीयता टाउकोले टेकेर उभियो, त्यस कारणले गर्दा यसले परिणाम दिन सकेन। अब यसलाई पर्लक्क पल्टाएर खुट्टाले टेकेर उभिने बनाउनु पर्नेछ। पार्टीको नामबाट कोही पनि कसैले पनि गरेको भ्रष्टाचारबाट उसले उन्मुक्ति पाउनुहुन्न, उसको दण्ड उसले बेहोर्नुपर्छ, उसको सजाय उसले पाउनुपर्छ। हामी कसैको संरक्षणमा जाँदैन। निर्मल निवासमा बस्दाखेरि त यस्तो उत्पात मचायो, कहाँ भएको दुर्गा प्रसाईलाई खोजेर ल्याएर हाम्रै क्षेत्रमा बस्नुहुन्छ नवराज सुवेदी, उहाँ त मलाई त भोट पनि हाल्नुभएको जस्तो लाग्छ मलाई। उहाँ सुतेर बसेको नवराज सुवेदी राजालाई गाली गरेर किताब लेख्दै थियो अस्तिसम्म, खोजेर ल्याएर निर्मल निवासमा बस्दा यस्तो उत्पात मचाएकोले अहिले नारायणहिटीमा भएको भए के गर्थे होलान्? हामीले के कुरा बुझ्यौँ, अनुभवले सिकायो भने नेपालको राजा कसैले पनि धोएर जति सफा गरेर त्यसलाई धोयो भने पनि उसलाई कसैले पनि संवैधानिक बनाउन सक्दैन। नेपाली कांग्रेस पार्टी लामो अनुभव गरेर त्यो निर्णयमा पुगेको हो। जुन गतिमा सरकारले काम गर्नुपर्छ भन्ने हाम्रो अपेक्षा हो, त्यो गतिमा काम भने हुन सकिरहेको छैन। म अहिले एउटा जिम्मेवारीमा छु, संयन्त्रको जिम्मेवारी। कहिलेकाहीँ साथीहरूलाई के लाग्छ फेरि भने यो संयन्त्र भनिसकेपछि यसैले सबै कुरा गर्छ। यसबाट पनि तपाईँहरू कमसेकम मेरो क्षेत्रको साथीहरू क्लियर हुनुपर्छ। यो सरकारले गर्ने काम सरकारले गर्नुपर्छ। हेर्नुहोस्, यो संयन्त्रले गर्ने होइन। यो नियुक्ति, सरुवा बढुवा यस्तो काम पनि त्यो राजनीतिक संयन्त्रले गर्छ अथवा गर्नुपर्छ भन्ने ठान्यौँ भने त यो त डेमोक्रेटिक गभर्मेन्टै भएन नि। गभर्मेन्टको काम गभर्मेन्टले गर्ने हो, प्रधानमन्त्रीको काम प्रधानमन्त्रीले गर्ने हो, मन्त्रीको काम मन्त्रीले गर्ने हो। यो संयन्त्रको काम के हो भने यो सरकारले लिने जुन दिशा हुन्छ, गति हुन्छ, खास गरी सुधारको जुन बाटोहरू छ त्यसको नीतिगत विषयहरूमा हामीले बल पुर्याउने। त्यसैले यो बेलामा यो मान्य सम्माननीय केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको सरकार जो हाम्रो जोइन्ट सरकार छ, यो सरकारले ठिक बाटो समातोस् भनेर त्यहाँ बसेर सुझाव दिने, त्यसका निम्ति मद्दत गर्ने कामहरू हामीहरू गरिरहेका छौँ, गर्ने कोसिस गरिरहेका छौँ। तर अल्टिमेटली कुरा के रहेछ भने म त त्यही कुरा बुझ्यो, यो बिँड तातेर केही हुँदो रहेछ, तापकै तात्नुपर्छ। जिम्मा लिएको तापकै तात्यो भने बल्ल परिणाम आउँछ, नभए चाहिँ हामीलाई हुटुटी हुने, आज यो काम गर्नुपर्छ भन्ने हुने, यो काम गर्नुपर्छ। म त 18 घन्टा 20 घन्टा काम गर्न तयार। यत्रो ठुलो पार्टी छ, लाखौँ मान्छे छ, केही मान्छेले जिम्मेवारी पाएको छ। यहाँ बिना दिदी सांसद हुनुहुन्छ, म सांसद छु, इन्द्र बानिया सांसद हुनुहुन्छ, कोही वडा अध्यक्ष हुनुहुन्छ, कोही मेयर हुनुहुन्छ, यहाँ वडा अध्यक्ष हुनुहुन्छ, हामी विभिन्न, कोही मन्त्री हुन्छौँ, कोही प्रधानमन्त्री हुन्छ, जिम्मेवारीमा हुन्छ। पार्टीले भ्रष्टाचार गर्छ गर्दैन नि त। भ्रष्टाचार कसले गर्छ? व्यक्तिले गर्छ, होइन? तपाईँ काङ्ग्रेसको यहाँ चाहिँ बुनपाको यहाँ कुनामा बसेर बिहान बेलुका आफू दुःख सुख तपाईँलाई कसले न पार्टीले खुवाएको छ, न तपाईँलाई पालिएको छ, तपाईँको दुःख तपाईँसँगै छ, तपाईँ आफ्नो काम आफै गरेर खानुभएको छ। नेपाली काङ्ग्रेस पार्टीसम्म पार्टीको सरकार बन्दा पनि तपाईँको जिन्दगी त्यही हो, नबन्दा पनि तपाईँको व्यक्तिगत जिन्दगी त्यही हो। सबै यसो हेर्छु म, सबैले आफ्नो गरेर खाएको छ। अब एउटा पार्टीको जिम्मा लिएर बसेको कुन चाहिँ मान्छेले गलत काम गर्छ, त्यो गलत काम गरिसकेपछि सिङ्गो साथी सबै त्यसमा गएर चाहिँ भाग, त्यसले चाहिँ त्यसको दोष बिहोर्नुपर्छ। त्यसैले मैले अहिले भनिरहेको कुरा, यसको उपाय के हो त? यसको उपाय भनेको पार्टी के कुरामा पार्टीको तर्फबाट है, मैले भनेको के कुरामा हामी प्रष्ट छौँ, यसलाई थप प्रष्ट बनाउनु पऱ्यो भने नेपाली काङ्ग्रेस पार्टी के कुरामा प्रष्ट छ भने भ्रष्टाचार व्यक्तिले गर्छ, त्यो व्यक्ति जतिसुकै शक्तिशाली होस्, पार्टीको जुनसुकै पदमा बसेको मान्छे होस्, सभापति होस्, महामन्त्री होस्, प्रधानमन्त्री होस्, मन्त्री होस्, जोसुकै होस्, पार्टीको नामबाट कोही पनि कसैले पनि गरेको भ्रष्टाचारबाट उसले उन्मुक्ति पाउनुहुन्न, उसको दण्ड उसले बेहोर्नुपर्छ, उसको सजाय उसले पाउनुपर्छ। हामी कसैको संरक्षणमा जाँदैन। हेर्नुहोस्, यो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले बडो सुझबुझ पुऱ्याएर सल्लाह गरेर ल्याएको व्यवस्था हो। यद्यपि यो संविधान नेपाली काङ्ग्रेस एक्लैले लेखेको होइन। पार्टीको विधान लेख्दाखेरि त हाम्रो कुरा मिल्दैन, एकअर्काको फरक फरक कुरामा कम्प्रोमाइज गर्नुपर्छ। संविधान लेख्दै गर्दा त डेफिनेटली कम्प्रोमाइज गरे हो नि। जस्तो मेरै कुरा, मेरो फरक मत थियो, म संविधानमा धर्मनिरपेक्षता लेख्नु हुँदैन, संविधानमा धार्मिक स्वतन्त्रता लेख्नुपर्छ भन्ने मत म संविधानको मस्यौदा समितिको सदस्य थिएँ। त्यो मत मेरो त्यहाँभित्र मैले राखेको मत हो, थियो लिखित मत। धार्मिक स्वतन्त्रता भएको देश हो नेपाल, जहाँभित्र हामी सबै खालका फरक फरक धर्म अभ्यास गर्ने मानिसहरू छौँ भन्ने कुरा रहनुपर्छ। संविधानमा एउटा विषय राखेर आयो, एउटा खालको कम्प्रोमाइज गरियो। कन्स्टिट्युसन लेख्दै गर्दा थुप्रै विषयहरूमा यसै गरिकन हामीले कम्प्रोमाइज गरेका हुन्छौँ। हाम्रो सरकारको खर्च हामीले घटाउनु पर्नेछ र खास गरिकन सङ्घीयताको सन्दर्भमा चाहिँ हाम्रो सङ्घीयता टाउकोले टेकेर उभियो, त्यस कारणले गर्दा यसले परिणाम दिन सकेन। अब यसलाई पर्लक्क पल्टाएर खुट्टाले टेकेर उभिने बनाउनु पर्नेछ। यसबाट भाग्ने होइन।
यो हामी के कुरा प्रश्न हुनुपर्छ, नेपालभन्दा सानो देशमा पनि संघीयता राम्रोसँग चलेको छ, नेपालभन्दा ठुल्ठुलो देशहरूले पनि संघीयता राम्रोसँग चलाएको छ। संघीयतालाई अहिलेको भन्दा र हिजोको भन्दा पनि 75 जिल्ला 14 अञ्चल भएको बेलाको प्रशासनिक खर्चभन्दा पनि कम खर्चमा चलाउन सकिन्छ। हामी खालि खर्च खर्च भनेर चलाउन सकिन्छ। सुझबुझ हुनु पर्यो, ढङ्ग पुग्नु पर्यो, हाम्रो ढङ्ग पुगिरहेको छैन। तपाईँले मलाई सोध्नुभयो ढङ्ग के हो सोध्नु, म भन्छु कहाँबाट सुरु गर्नुपर्छ। यति धेरै मन्त्रालय केन्द्रमा चाहिँदै चाहिँदैन, सङ्घमा चाहिँदै चाहिँदैन। पहिला त सङ्घको मन्त्रालय घटाउनुपर्छ। सङ्घमा 25वटा मन्त्रालय चाहिँदैन। सङ्घले हेर्नुहोस् त अहिले बजेट 15, 10, 12वटा बनाए पुग्छ। मन्त्र भन्दा मुख्य कुरा के हो भने सङ्घले के हेर्ने भन्ने कुरामा क्लियर हुनु पर्यो। सङ्घले हेर्ने कुरा भनेको त सङ्घले हेर्नुपर्ने त मेजर इन्फ्रास्ट्रक्चरको कुरा हेर्नुपर्ने, मुख्य मुख्य कुरा हेर्नुपर्ने हो नि त सङ्घले। हामी अहिले लोकल गभर्मेन्टले गर्नुपर्ने काम प्रदेशले गरिरहेको छ, प्रदेशले गर्नुपर्ने काम सङ्घले गरिरहेको छ। उल्टो पाल्टो छ, मिलेकै छैन। यो नमिलेको कुरालाई हामीले केही कुरा संविधानमा, केही कुरा हामीले अभ्यासमा बनाउनु पर्ने कानुनहरू बनाएका छ। हेर्नुहोस् त, शिक्षकहरूको कानुन वास्तवमा हामी म अरूलाई पनि मात्र पनि दोष दिन्न, हामी सबैलाई हाम्रो लज्जाको विषय हो, हाम्रो फेलियर हो, हामीबाट ठुलो गल्ती भएको छ कि यो कानुन हामीले आजभन्दा 3-4 वर्ष अगाडि बनाइसक्नुपर्ने कानुन हो। शिक्षाको कानुन, कर्मचारीको कानुन, प्रहरीको कानुन, किनकि हामीले संविधानमै के कुरा लेख्यौँ कि नेपाल संघीयतामा गयो भनेर लेख्यौँ, संघीयतामा गयो भनेर लेखेका छौँ, तर संघीयतालाई कार्यान्वयन गर्ने कानुनहरू हामीले बनाएनौँ। यी यस्ता कुराहरू छन् जुन कुराहरू व्यवहारमा भएका समस्याहरू हुन्। यो समस्याहरूको हामीले हल गर्नुपर्नेछ, हामीले यसका बारेमा काम गर्नुपर्नेछ। 15 सालमा बीपी कोइराला प्रधानमन्त्री हुनुभयो। राजा महेन्द्रले त्यो पोलिटिकल एडभेन्चर नगरेको भए मजाले नेपालको राष्ट्र संस्था संवैधानिक भएर बस्थ्यो। आज 65 वर्षको प्रजातान्त्रिक नेपालको हामीसँग अभ्यास हुन्थ्यो, अनुभव हुन्थ्यो, नेपाल अर्कै ठाउँ पुगिसकेका हुन्थ्यो। हेर्नुहोस्, विकासको हिसाबले पनि, सबै हिसाबले आज हामी कहाँ यस्तो यो कमजोर गरिब देशहरूको सूचीमा बसिरहेको हुन्थ्यौँ त। हामी त अर्कै नेक्स्ट लेभलमा पुगेका हुन्थ्यौँ, अर्को धनी देशहरूको क्लबमा बसेका हुन्थ्यौँ होला सायद। हामी राजाको पोलिटिकल एडभेन्चरले डुबायो हामीलाई। 30 वर्ष हेर्नुहोस् त, जननिर्वाचित प्रधानमन्त्रीलाई 8 वर्ष झ्यालखानामा लगेर कोदिएको छ। त्यसै 48 सालमा परिवर्तन भयो, माओवादी आयो 51 सालमा, आएर उसले बन्दुक उठायो, उसले अर्को एडभेन्चर गरिदियो। हेर्नुहोस्, अहिले हामीसँगै पार्लियामेन्टमा सँगै हुनुहुन्छ, साथी हुनुहुन्छ हाम्रो, सँगै चुनाव लड्नु भएको छ, हामी जस्तै हुनुहुन्छ, हामी सँगसँगै बसेर काम गरिरहेका छौँ, सरकारमा सँगै बसेर काम गऱ्यौँ, चुनाव सँगै लड्यौँ। आखिर यही व्यवस्था यसरी नै आउनुपर्ने थियो भने त्यत्रो ठुलो पोलिटिकल एडभेन्चर किन गरेको? अर्को 10, 12, 15 वर्ष गयो। हेर्नुहोस्, यो सबै अनुभव गरेर बल्ल संविधान बनेको छ, बल्ल हामीसँग व्यवस्था छ। अब यसभित्र कमजोरी छ, मैले छैन भनिनँ, यसभित्र कमजोरी छ। कमजोरी भनेको सच्याउनु पर्ने कुरा छ, संविधानमै पनि छ। यही संविधानमा सच्याउने हो नि त। नेपालको डेमोक्रेटिक मुभमेन्टको पहिलो जेनेरेसनको जो नेताहरू हुनुहुन्छ उहाँहरू सबै अब यो चुनाव सँगसँगै बिस्तारै सबैजनाले अब बिस्तारै बिस्तारै सबैले एक्जिट लिने बेला आएको छ, लिडरसिपमा हाम्रो चेन्ज गर्ने बेला आएको छ। यो सबै कुरामा बदल्ने हो, तर कहाँभित्र राखेर बदल्ने हो? यो सिस्टमभित्र राखेर बदल्ने हो। नेपाली कङ्ग्रेस पार्टी त जन्मजात पार्टी स्थापना भएको बेलादेखि नेपालको राज संस्थालाई संवैधानिक बनाउनुपर्छ भन्ने मान्यता राख्ने पार्टी हो नि त। 8 वर्ष झ्यालखानामा कोचेको बीपी कोइरालाले 7वटा ज्यान मुद्दा लिएर नेपाल फर्कँदै गर्दा गणेशमान र बीपी कोइराला उभिएर त्यो बेलामा पनि नेपालको राज संस्थालाई संवैधानिक बनाउनुपर्छ भन्ने मान्यता राखेको पार्टी हो नि त यो। 46 सालको परिवर्तनपछि पनि त्यही मान्यता राखेर आएको पार्टी हो नि त हाम्रो। हामी सबै जति दुःख खाए पनि हन्डर खाए पनि तपाईँ हामी सबै त्यही स्कुलमा प्रशिक्षित भएर आएको हो नि। मेरो व्यक्तिगत कुरा मैले त अरू ठाउँमा पनि भनेको छु, म त राजा वीरेन्द्रको वंशनाश हुँदै गर्दा यहाँ दाह संस्कार भइसके पछाडि म 13 दिनसम्म टाउको कपाल खौरिएर, बाबामा भएको मान्छे कपाल खौरिएर गएर माथिपट्टि गएर म 13 दिनसम्म बसेको मान्छे हुँ। गिरिजाप्रसाद कोइरालाले त्यो दिन ढुङ्गा मुढा खाएर सारा सबै त्यहाँभित्र घुसपैठ गरेर गिरिजाप्रसाद ढुङ्गा मुढा गर्दाखेरि पनि त्यत्रो गाली बेइज्जती सारा खाएर पनि ज्ञानेन्द्रलाई संवैधानिक राजा बनाउनु पर्छ भनेर लगेर राखेर आएको मान्छे हो नि। शेरबहादुर देउवाले अस्ति भन्नुहुन्थ्यो हामीलाई, माघ 19 को घटना हुन्छ भनिसकेपछि शेरबहादुर देउवाले राजालाई त्यो बेलामा भेटेर के भन्नुभएको हो भने, सरकार सबै कुरा लिइबक्सोस्, सरकारले जे जे भनेको सबै कुरा लिइबक्सोस्, तर एउटा कुरा चाहिँ मान्दिनँ है म, प्रजातन्त्र लाने कुरा चाहिँ मान्दिनँ है भन्दै गर्दाखेरि भोलिपल्ट लगेर थुनिदियो। ल हेर्नुहोस् त, अब अहिले के मागेको होला भन्नुहोस्, तपाईँहरू आफै भन्नुहोस्, ल सोध्नुहोस् एकपटक। राष्ट्रपतिको ठाउँमा राजा राख्ने भनेर भनेको हो भने ल एकछिनलाई मान्नुहोस् राष्ट्रपतिको ठाउँमा ल्याएर राजा राखियो, नेपालको समस्या त त्यो जो मान्छेले राजा ल्याउनुपर्छ भन्छ उसलाई सोध्नु, उसले के भन्छ? उसले देशमा भ्रष्टाचार भयो, देशमा कुशासन भयो, जागिर पाइएन, शिक्षा भएन, स्वास्थ्य भएन भन्छ। राजालाई लगेर खोपीमा राखेर शिक्षा स्वास्थ्यको काम त हुँदैन। शिक्षा स्वास्थ्यको काम त फेरि कसले गर्नु पर्यो भन्दा काङ्ग्रेस एमाले गर्नु पर्यो। कुरो त मिलेन यहाँ। त्यसमा के गर्ने हो त? त्यसपछि नेपालको राजालाई एक्टिभ बनाउने। नेपालको राजालाई एक्टिभ बनायो भने के हुन्छ? इन्द्रमानीले लामो सविस्तार व्याख्या गरिसक्नुभयो। हामीले के कुरा बुझ्यौँ, अनुभवले सिकायो भने नेपालको राजा कसैले पनि धोएर जति सफा गरेर त्यसलाई धोयो भने पनि उसलाई कसैले पनि संवैधानिक बनाउन सक्दैन। नेपाली कांग्रेस पार्टी लामो अनुभव गरेर त्यो निर्णयमा पुगेको हो। निर्मल निवासमा बस्दाखेरि त यस्तो उत्पात मचायो, कहाँ भएको दुर्गा प्रसाईलाई खोजेर ल्याएर हाम्रै क्षेत्रमा बस्नुहुन्छ नवराज सुवेदी, उहाँ त मलाई त भोट पनि हाल्नुभएको जस्तो लाग्छ मलाई। उहाँ सुतेर बसेको नवराज सुवेदी राजालाई गाली गरेर किताब लेख्दै थियो अस्तिसम्म, खोजेर ल्याएर निर्मल निवासमा बस्दा यस्तो उत्पात मचाएकोले अहिले नारायणहिटीमा भएको भए के गर्थे होलान्? अनि आज एउटा मूर्ख एउटा लम्पट कसले आएर के भन्छ अनि बरालिएर हामीलाई हो कि हो कि हो कि हो कि भने जस्तो कोही काङ्ग्रेसको मान्छेलाई लाग्न मिल्छ? हामीहरू सबै त्यो म अनुभव गरेर आएको होइन, त्यो निष्कर्षमा पुगेर आएको होइन। यो देश यहाँको नेपाली जनताले छानेका प्रतिनिधिहरू चलाउन सक्षम छन्। हामीले ल्याएको गणतन्त्र हो, यो व्यवस्था हामीले ल्याएको हो। यसभित्र समस्याहरू छन्, कमजोरीहरू छन्, कमजोरी सच्याउने हो। व्यक्तिले भ्रष्टाचार गरेको छ, भ्रष्टाचारीलाई थुन्ने हो। जसले गलत गरेको छ त्यसलाई दण्ड दिने हो। मैले गरेको छु, मलाई पनि दिने हो। एकजना मान्छेले पनि गल्ती गरेको मान्छे जो चोखो छैन त्यसले सजाय पाउनुपर्छ। यो पो भन्ने होला त। कुशासन छ हटाउने हो, भ्रष्टाचार छ खत्तम गर्ने हो, बेरोजगारी छ रोजगारी दिने काम गर्ने हो, सबै ठाउँमा सुधार गर्ने हो। पार्टीले राम्रो काम गरेन पार्टी बदल्ने हो, नेताले काम गरेन नेता बदल्ने हो, त्यो पो होला त। फेरि अर्को एउटा ए भएन भएन भएन, बल्ल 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 20, 25, 30 वर्ष लागेर माओवादीको बन्दुक, संविधान, सङ्क्रमण सारा खेपेर आएर बल्ल व्यवस्था आएको छ। अब यो व्यवस्थामा अहिले छलफल गर्नुपर्ने यी विषयहरू छन्। फेरि बरालिएर गएर चाहिँ यहाँ यो एक थरीले आएर सुरु गरेको छ, उटपटाङ काम उत्पात सुरु गरेको छ। यसले कहीँ पुर्याउँदैन। म यसमा कहीँ अल्मलिएको डराएको पनि होइन। मलाई खालि के कुरामा त चिन्ता लागेको भने हाम्रो समय खेर जाने भयो, फेरि समय खेर जाने भयो। म त अहिले के विषयमा गफ गर्न चाहन्छु भने मैले किर्तिपुरको डाँडामा बसेर भन्दा 2 लाख 3 लाख रुपियाँ कमाउँछु भन्दै गर्दा त्यो ठुलो चाहिँ एउटा व्यङ्ग्यको विषय बन्यो। म त्यो विषयमा नेपाललाई लिएर आउन चाहन्छु, त्यो विषयमा छलफल गराउन चाहन्छु, त्यो विषयमा बहस होस् भन्ने चाहन्छु। कसरी कमाउने बनाउने भन्ने बारेमा पो बहस हुनु पर्ला, प्रतिस्पर्धा हुनु पर्ला, लडाइँ हुनु पर्ला, कसरी नयाँ रोजगारी सिर्जना गर्ने भन्ने बारेमा छलफल बहस हुनु पर्ला। हेर्नुहोस् त, सिङ्गो देश यो गएको 8-10 दिन पानी नपर्दै गर्दाखेरि यति ठुलो वायु प्रदूषणको चपेटामा पर्यो। तपाईँ हामीले जिन्दगीमा नभोगेको प्रदूषण हामीले यहाँ अहिले भोग्यौँ। कसरी सम्हाल्ने होला यसलाई? हो के गर्ने होला यस्तो? कति हाम्रो नियन्त्रणमा छ, कति छैन, कति जलवायु परिवर्तनको कारणले गर्दा भएको छ, कति हाम्रो कारणले गर्दा भएको छ। म देशभरि घुम्दै गर्दा डढेलो नलागेको ठाउँ छैन, यस्तो अनियन्त्रित छ। यी पो हाम्रा विषयहरू होलान्। हामी बाँच्ने कसरी होला, सफा हावा कसरी बनाउने होला, नदी सफा कसरी बनाउने होला भन्ने हाम्रा विषयहरू होलान्। यी विषयहरूभन्दा बाहिर गएर बरालिएर नचाहिने विषयमा जुन जाने अवस्था बनेको छ, यसबाट हामीले बाहिर निकाल्नुपर्छ। आन्दोलनको केन्द्र काठमाडौँलाई बनाइएको छ, बाहिर के पनि छैन। म देशभरि घुमेर आएको छु, मधेस पहाड सबैतिर, बाहिर केही छैन। काठमाडौँमा उत्पात मचाउन खोजिएको छ। तपाईँ हामी काठमाडौँको काङ्ग्रेस हो। आफ्नो धेरै म केही भन्दिनँ, स्वतन्त्र सबैले कार्यक्रम गर्न पाउनुहुन्छ। यो गणतन्त्रमा राजा ल्याउनुपर्छ भनेर पनि कार्यक्रम गर्न पाइन्छ। शान्तिपूर्ण आन्दोलन गर्ने सबको अधिकार छ, त्यो अधिकारमाथि तलमाथि हामीले गर्ने होइन, तर मानिसलाई सत्य कुरा बताउने काम हाम्रो हो।